गायक शिव परियार हुन्छ। शिव परियारजी,
हजुर नमस्कार, नमस्कार हजुर।
के छ हालखबर? गीत गाउनु छ आज, किनभने नेपाली जनतालाई कोरोनाको बारेमा केही गीत गाएर सुनाइदिनुहोस्। अहिलेको अवस्थामा जनता जान्न चाहन्छन्।
एकदमै हाम्रो देशमा अरू देशहरूमा जस्तो अब कोरोनाको सङ्क्रमण तुलनात्मक रूपमा त्यस्तो धेरै त छैन, र पनि अब जनताहरू सबैजना प्यानिक हुनुहुन्छ। जसको घरमा खान पुगिरहेछ, जसले खानेकुराहरू अब पहिलादेखि नै सुरक्षित गर्नुभएको छ, उहाँहरूलाई त खासै समस्या नहोला। तर अब दिनै पछि काम गरेर आज काम गरेर आजै खाने, भोलि काम गरेर भोलि खाने सरदर साधारण नेपाली जनताहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ भन्ने कुराहरू चाहिँ।
होइन, जनतालाई ठुलो समस्या छ। हामी जनताको समस्या भन्दा पनि तपाईँको गीत चाहिँ जनता हेर्न चाहन्छन्, सुन्न चाहन्छन्। शिव परियारजी, गीत गाउनुहोस्, एउटा राम्रो गीत गाइदिनु
मैले भर्खरै पनि मेरो अफिसियल फेसबुक पेजमा 2020मा मैले स्टेज पर्फर्मेन्स गरेको एउटा लाइभ भिडियो भर्खरै अपलोड गरेर बसिरहेको थिएँ। अनि यो चाहिँ स्पेसली अहिले घर घरभित्र बस्नुपर्ने एउटा बाध्यता छ रोगलाई सङ्क्रमण फैलिन नदिनको लागि कोभिड-19लाई। र घरमा बसेर दिक्क हुनुभएका आदरणीय नेपाली श्रोताहरू, जसले नेपाली गीत सङ्गीतहरू मन पराउनुहुन्छ, हामीले गीत गाएको, हामीले उफ्रेको, हामी नाचेको, हामी हाँसेको, हामी बोलेको मन पराउने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूको लागि थियो र त्यही नै गीत म यहाँ राख्न चाहन्छु यति बेला।
गाइदिनुहोस् शिव परियारजी, जनताले तपाईँलाई हेरिरहेछन्, लाखौँ लाख जनता यतिखेर प्रत्यक्ष प्रसारणमा तपाईँलाई हेरिरहेछन्,
वास्तवमै ऋषि दाई, अब सिचुएसन र यो डेफिनेटली एकदमै डिफ्रेन्ट छ। क्या दामी सिचुएसन त होइन यो, एकदमै यसको ठ्याक्कै उल्टो सिचुएसन हो, क्या खतम सिचुएसन हो होइन। र पनि एकदमै खतम सिचुएसन भए पनि आफूलाई एकदमै बोर फिल गरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता महानुभावहरू जसले अहिले प्राइम टेलिभिजन हेरिरहनु भएको छ, यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ म फेरि पनि यही भन्न चाहन्छु, एउटा सम्पूर्ण हामी नेपाली जनता, नेपाली नागरिक चाहिँ कोभिड-19 यो कोरोनाको सङ्क्रमणबाट बच्नको लागि र कोरोनालाई चाहिँ यो ठाउँबाट परास्त गर्नको लागि, यसमा सङ्क्रमण फैलिन नदिनको लागि चाहिँ हामी एकदमै त्यसलाई सरकारको यो पहललाई चाहिँ सहयोग गर्न घरभित्र छौँ। र म तपाईँहरूलाई गाना सुनाउँछु। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, बाहिर अमृत लेखे पनि भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो।
लाखौँ लाख नेपाली जनताले हेरिरहेछन्। जनताले सबैभन्दा बढी मन पराउने कार्यक्रममा छौँ हामी, होइन?
हजुर
जनताको लोकप्रिय कार्यक्रममा छौँ, जनताको मनमा बसेको कार्यक्रममा छौँ।
हजुर हजुर,
किन भन्दाखेरि आज हामी जसरी प्रत्यक्ष प्रसारणमा छौँ, जनताका समस्याहरूको बारेमा, कलाकारहरू यतिखेर घरमा कसरी बिताइरहेका छन्, कसरी बसिरहेका छन्, उनीहरूको जनजीवन कसरी चलिरहेको छ, परिवारका सदस्यहरूको बिचमा उनीहरू बसिरहँदाखेरि समस्याहरू कस्तो भोगिरहेका छन्, सेलिब्रेटीको जीवन छ नि, घरमा बसिरहँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा पनि त जनताले थाहा पाउनु पर्यो नि त शिव परियारजी।
एकदम एकदम यो हामी बिहान पनि यो कुराहरू सल्लाह भइरहेको थियो। यो सबै कुराहरू चाहिँ प्रकृतिको नियम रहेछ। श्रीमतीको अनुहार हेर्ने पनि, गर्लफ्रेन्डलाई भेट्ने पनि, पसल जाने पनि, काम सिद्ध्याएर साथीभाइसँग चिया खाने पनि, आफ्नो बच्चासँग खेल्ने पनि हुन्छ नि। मलाई फुर्सदै भएन, म तिमीलाई नि भेट्न पाइनँ, यता पनि गर्न पाइनँ, उता पनि गर्न पाइनँ भनेर हामी व्यस्त जीवनमा एकदमै धेरै कुरा गर्थ्यौँ। र हाम्रो जीवन चाहिँ एकदमै प्राकृतिक रूपमा जसरी यो प्रकृति चलिरहेछ त्यसरी नै चलिरहेको रहेछ। वास्तवमा 24 आवर हामीसँग फ्री टाइम हुँदा पनि हामी एकदमै के भन्छ नि वेस्टेज हुँदो रहेछ। हामी त्यसलाई कुनै पनि रचनात्मक काममा, सृजनात्मक काममा हामीले लगाउन नसक्ने अवस्था रहेछ। मैले चाहिँ त्यही महसुस गरिरहेको छु। अब म चाहिँ आफूलाई फुल टाइम म्युजिक प्र्याक्टिसमै अब 2-3 hour piano practice, 2-3 hour tabla practice, 2-3 hour, अब 5-6 आवर चाहिँ तपाईँको लगभग 12 घन्टामा 8-10 घन्टा चाहिँ म फुल म्युजिक प्र्याक्टिसमै छु। आफूलाई एउटा रिफर्म गर्ने वातावरण पनि भइरहेछ। तर त्यो उत्साहमा भएको छैन कि जबरजस्ती अब गर्नै पर्छ भन्ने हिसाबले गरिरहेको अवस्था छ।
होइन, जबरजस्ती तपाईँहरू घरमा बस्नै पर्ने बाध्यता छ नि शिव परियारजी, अहिले त लकडाउन छ, घरमा बस्ने, सरकारलाई सहयोग गर्ने होइन, आफू सुरक्षित रहने।
अनि अब घरमा पनि घरको सदस्यहरूबाट पनि हजुर हजुर हजुर।
त्यसो अर्को गीत गाउनुहोस् फेरि।
पिउँदैन भन्दा भन्दै पिलायो साथीले। अहिले कस्तो भइरहेछ भने ऋषि दाइ, अघि एकजना साथीले मोमोको फोटो हाल्नु भएको थियो, मुखमा चरक्क पानी आयो कि अब कहाँ गएर मोमो खाने होइन, सबैलाई त सबैको घरमा मोमो खाने स्थिति त छैन, मोमो बनाउने अवस्था पनि छैन। अनि यस्तो यस्तो फोटो हालेर मान्छे मार्ने काम नगरौँ न भनेर कमेन्ट पनि गरियो, हाँसिरहेको थियौँ हाम्रो सन्नी महतजीको वालमा। अनि माहौल त छैन होला, पिउने माहौल त छैन होला कसैकोमा घरमा पनि, र पनि त्यही पनि पिउने सम्बन्धी गाना नै म गाउन चाहन्छु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
साथीभाइ भनेको चाहिँ यो मुटु हो क्या होइन। तपाईँलाई याद गर्ने युवतीहरू पनि धेरै छन् होइन देशभरि।
हजुर हजुर
आज तपाईँलाई जसरी याद गरिरहेछन् शिव परियार, अब मञ्चमा हुँदाखेरि, स्टेजमा हुँदाखेरि होइन, यतिखेर त मेलाको महोत्सवको बेला थियो नि त, अब तपाईँ घरमा बस्न परिरहेछ नि त
हजुर। होइन, म चाहिँ यसपालि अमेरिकाको भ्रमणमा थिएँ दाइ, लगभग 3.5 महिना। अनि नेपालको कुनै पनि लगभग इभेन्टहरू मैले त्यति साह्रो गर्न पाइनँ, गरिनँ पनि।
होइन। अरू कलाकारहरूले मलाई भने क्या, किनभने मेला महोत्सव भनेको चैत वैशाख जेठ।
र यो एकदम एकदमै हजुर हजुर दाइ, हजुर
अब हामी आज एउटा विशेष परिस्थितिमा छौँ होइन। नेपाल सरकारले चालेको यो कदमको जनताले खुलेर प्रशंसा पनि गरेका छन्, किनभने जनताको लागि, व्यक्तिको लागि सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि हेल्थ हो नि त होइन, स्वस्थ हो नि त होइन, मान्छे स्वस्थ हुनु पऱ्यो नि होइन,
हजुर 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 हजुर
उसको नैसर्गिक अधिकार पनि हो, सरकारले पनि त्यतिर ध्यान दिनुपर्छ।
हजुर
अब एउटा कुरो मलाई के बताउनुहोस् भन्दाखेरि, जाँदा जाँदा शिव परियारजी, हामी शीर्ष नेताहरूसँग पनि कुराकानी गर्दैछौँ।
हजुर
अहिलेको अवस्थामा गीत र सङ्गीतको कुरा गर्दाखेरि अहिलेको अवस्थामा तपाईँहरूलाई छ नि घरमा बसेर गीत सुन्नेहरू त धेरै होला नि त, त्यो फाइदा पनि भएको छ नि होइन?
हजुर हजुर। होइन, अब मेरो घरमा आएको प्रतिक्रिया चाहिँ के छ सम्बन्धित मान्छेको भने, मलाई त साह्रै दिक्क लागिसक्यो, मलाई त राम्रो लागेन भन्ने खालको आयो कि। मेरो घरमा चाहिँ आज 5औं दिनमा त्यो खालको प्रतिक्रिया आउन सुरु भएको छ। अब अन्य व्यक्तित्वहरू, अन्य आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण नेपाली जनता नागरिकको घरमा अब के के समस्याहरू, सबैको आफ्नो किसिमको समस्या होला, तर मेरो घरमा चाहिँ यो चाहिँ साह्रै भएन, यो चाहिँ अति भयो, मलाई त साह्रै गाह्रो भयो भन्ने खालको अवस्थाहरू सिर्जना भइसक्यो दाइ।
अब जाँदा जाँदा एउटा गीत गाउनुहोस्, अब हामी अर्को व्यक्तित्वसँग फेरि सम्पर्कमा छौँ, एकदम राम्रो गीत गाइदिनुहोस्।
स्योर स्योर। यो गाना चाहिँ अब लगभग यो कोरोनाको सङ्क्रमण लगभग सकिए पछाडि, सङ्क्रमण सकिए पछाडि लगतै हामी रिलिज गर्ने तयारीमा छौँ। यो गीत चाहिँ अमेरिकामा बस्नुहुने डाक्टर चन्द्र गिरीज्यूले लेख्नु भएको छ। यसमा सङ्गीत चाहिँ हाम्रो अहिलेका चर्चित सङ्गीतकार दीपक शर्मा भाइको रहेको छ। यो गीत चाहिँ हामीले सबै रेडी गरेर लगभग रिलिजको तयारीमा राखेको छौँ। यो पनि अलिकति अल्कोहलसँगै रिलेटेड गाना छ। कुनामा बसी हेरिरहे नाच्न जानिन, साथीहरूले हात ताने मैले मानिन। कुनामा बसी हेरिरहे नाच्न जानिन, साथीभाइले हात ताने मैले मानिन। नाच्छु भनी जान खोज्छु हिम्मत गरिन, एकै घुटको पिएपछि लाजै मानिन। नाचे फिरिरी नाचे फिरिरी नाचे फिरिरी, एकै घुटको पिएपछि नाचे फिरिरी।
हस्, धन्यवाद दाइ।
Thank you so much Shiv परियारजी, राम्रो गीत गाउनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। के छ हालखबर भन्नु तपोवनको, तपाईँ एकदम जनतालाई के भन्न चाहनुहुन्छ यतिखेर लकडाउनको अवस्थामा?
तपोवनमा त हामी शान्त छौँ र सुखी छौँ, यहाँ केही समस्या छैन। तर देशको समस्या र दुनियाँको समस्याबाट हामी पनि चिन्तित र दुखी छौँ।
स्वामीजी, मलाई एउटा कुरो बताउनुहोस् त, तपाईँले भन्नुभयो जनताहरू यतिखेर खुसी पनि रहनुपर्छ, सन्तुष्टि पनि लिनुपर्छ, जनताहरूले खुसी प्राप्त गर्नको लागि के के गर्नुपर्छ आनन्द लिनको लागि बताउनुहोस् न, तपाईँसँग सूत्रहरू छ नि त स्वामीजी।
एउटा त हेर्नुहोस्, दुनियाँमा अहिले सबभन्दा कम प्रभावित हुने देशमध्ये हामी एक हौँ। करोडमा एकजना मात्रै मान्छे अहिले अस्पतालमा छ, 3 करोडमा हाम्रो आबादीमा 3 जना। त्यस कारणले दुनियाँमा एउटा सेफेस्ट कन्ट्री मध्येमा हामी छौँ, यो एउटा सन्तोषको कुरा छ। र अर्को कुरा के छ भने यो जति चिन्ता गर्यो, जति टेन्सन लियो, त्यति नै मान्छेको इम्युन सिस्टम विक हुन्छ, रोग लाग्ने सम्भावना बढ्छ। त्यस कारण हामीले पशुपतिनाथमाथि विश्वास राखौँ, आफ्नो पुण्यमाथि विश्वास राखौँ र आनन्दित बसौँ। हामी यहाँ त्यस कारण कीर्तन भजन गर्छौँ, नाच्छौँ र आनन्दित छौँ हामी यहाँ।
होइन, जनताहरू आत्तिरहेछन्, कसरी ध्यान गर्ने, ध्यानको फर्मुला बताउनुहोस् न। अहिले त मान्छेहरू ध्यानमा मस्त हुन चाहन्छन् नि त स्वामीजी।
हजुर हजुर ऋषिजी, हामी त्यस कारणले दिनमा यहाँ 3 चोटि ध्यान, सानो सानो ध्यान त्यो नयाँ मान्छेले पनि गर्न सकोस् भनेर 10-10 मिनटको ध्यान हामीले 3 चोटि लाइभ गरिराखेका छौँ तपोवनको फेसबुकमा, बिहान 7 बजे, दिउँसो 12 बजे र बेलुका 8 बजे। यो जनसाधारणकै लागि हो। अब सानो ध्यान सिकाउँछौँ, 10 मिनटमा गर्न सक्ने ध्यान, मान्छेको अलिकति भए पनि तनाव घटोस् भनेर हामीले गरिराखेका छौँ। र हाम्रो आफ्नो ध्यान त हामी प्रत्येक यहाँ अब छुट्टी छ, 7 घन्टा हामी प्रत्येक दिन ध्यान गरिराखेका छौँ। त्यस कारण हामी चाहिँ शान्त छौँ र अरू मित्र पनि शान्त हुन् भनेर हामीले प्रार्थना गरिरहेका
स्वामी आनन्द अरुण, मलाई एउटा कुरा के बताउनुहोस् भन्दाखेरि तपोवनको अवस्था के छ? किनभने त्यहाँ त शीर्ष नेताहरू पनि ध्यान गर्न जानुहुन्थ्यो, अहिले त त्यहाँ ठप्प होला, चहल पहल छैन होला। तपाईँहरू कति मान्छे हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म तपाईँहरूको रुटिन बताउनुहोस् र अब के गर्दाखेरि घरमा बस्ने नेपाली जनतालाई तपाईँ बताउनुहोस्, आज के गर्दाखेरि मान्छेले एकदम टेन्सन मुक्त हुन सक्छ?
छौँ। तपोवनमा हामी अहिले 80 जना साधकहरू छौँ, जो हामी सधैँ यहाँ बस्ने जुन छन्। बाहिरका मान्छेलाई अहिले नआउनु भनेको छ, सरकारको जस्तो निर्देश छ त्यो अनुसार विदेशीहरूलाई पनि नआउनु भनेको छ। र जो वरिष्ठ व्यक्तित्वहरू आउनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले सूचना गरेका छौँ र उहाँहरू पनि अहिले बाहिर निस्किनुहुन्न। त्यस कारणले अहिले तपोवनवासी नै हामी 80 जना छौँ। यहाँ हामीसँग 200 कोठा छ। त्यस कारणले हामी सबैजना आफ्नो आफ्नो कोठामा बस्छौँ र ध्यान कक्षमा आएर ध्यान गर्छौँ। बिहान एकचोटि 7 बजे विश्व शान्तिको लागि, नेपालकै सुख समृद्धिको लागि र दुनियाँमा जो दुखी मान्छे छन् उनीहरूलाई केही राहत पुगोस् भनेर हामी 7 बजे सामूहिक ध्यान गर्छौँ र प्रार्थना गर्छौँ। दिउँसो 12 बजे गर्छौँ, राति 8 बजे गर्छौँ। यो त विश्वको लागि, हामी आफ्नो लागि चाहिँ हामी 7 घन्टा ध्यान गरिरहेका छौँ, योग गरिरहेका
स्वामी अरुणजी, मलाई एउटा कुरा के बताउनुहोस् भन्दाखेरि मान्छेहरूले ध्यानबाट जुन किसिमको सुख प्राप्त गर्छ नि, साँच्चीकै ध्यान घरमा बस्ने सबैको लागि आवश्यकता छ आजको दिनमा?
छौँ। अब यो ऋषिजी अहिले त देखिसक्यो नि, अब जुन दुनियाँमा जुन अशान्ति छ, तनाव छ, जुन दुःख छ, जुन पीडा छ, यसको लागि कुनै ट्याब्लेट छ, कुनै औषधि छ ध्यान बाहेक? मलाई बताउनुहोस् त, होइन? अब त यो साबित भइसक्यो कि यस्तो क्राइसिस आएको बेलामा हामी किन शान्त छौँ भने हामीले साधना गरेका छौँ। र हाम्रो विश्वभरिमा जो करिब 1.5 लाख व्यक्ति तपाईँहरूसँग दीक्षा लिएका छन्, उनीहरूसँग हामी सम्पर्कमा छौँ। उनीहरू सबै आत्या छैन, जो गर्ने कर्तव्य गरिराखेका छ त कोही आत्या छैन। त्यस कारणले अहिले त यस्तै परिस्थितिमा, विषम परिस्थितिमा के देखिन्छ भने धर्म, ध्यान, ईश्वरप्रति आस्था, साधना यही बेला काम लाग्छ। त्यसकारण अब मान्छेमा यो विश्वास झन् बढ्छ र मलाई लाग्छ अझ बढी व्यक्ति धर्ममा, साधनामा र ध्यानमा लाग्नेछन् भन्ने मलाई आशा छ।
होइन, साधना र ध्यानमा मान्छेहरू धेरै पछिल्लो समय आकर्षित भएका छन्, मलाई पनि थाहा छ स्वामी। तर हाम्रो देश नेपालमा ध्यान र साधना गरिरहँदाखेरि मान्छेले सन्तुष्टि प्राप्त नगरेको, एकदम मान्छेहरू कमाउनको लागि, सुख सम्पत्तिको लागि, एकदम आनन्दको लागि मात्रै बढी केन्द्रित हुन्छन्। तपाईँलाई थाहा छ, धन सम्पत्ति कसरी आर्जना गर्ने, शक्तिमा कसरी पुग्ने, पावरमा कसरी पुग्ने भन्ने होडबाजी छ नि त हाम्रो देशमा त।
ठिक छ ऋषिजी, तपाईँले भनेको कुरा एकदम सत्य छ। त आज बुझ्नुहोस् न, आज जति सम्पत्ति जम्मा गरे पनि र जति ठुलो पावरमा पुगे पनि जीवन त असुरक्षित भयो नि। त्यो पैसाले त बचाउन सकेन र पावरले पनि बचाउन सक्दैन।
त्यस कारणले अब यस्तै विपरीत कालमा जब विपत्तिको समय आउँछ तब जीवनका यथार्थहरू देखिन्छन् कि पैसामा के छ। अमेरिकामा हेर्नुहोस् त अरबपतिहरू पनि मरिरहेका छन्, त्यति पैसा छन्। अहिले इङ्ल्यान्डका प्रिन्स चार्ल्सलाई पनि रोग लागिसक्यो, राजकुमारलाई पनि लागिसक्यो, प्राइम मिनिस्टरलाई पनि लागिसक्यो। त्यो पदले थोरै बचाउँछ, धर्मले बचाउँछ हामीलाई। कमसेकम मर्नु पर्यो भने पनि धार्मिक व्यक्तिहरू शान्तिपूर्वक मर्छन्, अलिकति पनि उत्तेजना हुँदैन, अलिकति पनि मानसिक पीडा हुँदैन। शारीरिक पीडा भए पनि हामीहरू मर्ने बेला पनि मानसिक पीडाबाट मुक्त हुन्छौँ। शरीरमा त पीडा हुन्छ, शरीरको आफ्नै धर्म छ, त मनमा कुनै पीडा हुँदैन। यो धर्मले ध्यानले मात्रै दिन सक्छ।
अहिलेको अवस्थामा विश्वबाट मान्छेहरू आतङ्कित छन् कोरोनाबाट। यो कोरोना भनेको महारोग, महामारीको रूपमा आइसक्यो। यसको अझै पनि उपचारको कुरा गर्नुहुन्छ भने भ्याक्सिन पत्ता लगाउन कसैले सकेका छैन। र चीनबाट सुरु भएको कोरोना भाइरसको चाहिँ प्रकोप विश्वव्यापी रूपमा फैलिसक्यो, 200 राष्ट्रमा पुगिसकेको अवस्थामा अब नेपालले कस्तो किसिमको रणनीति बनाउनु पर्ला त सफलता प्राप्त गर्नको लागि तपाईँ बताउनुहोस् त। आज
एक त जो अहिले सरकारले निर्देशन दिइरहेछ या WHOले जुन निर्देशन दिइराखेको छ कि मान्छेसँग टाढा बस्ने, आइसोलेसनमा बस्ने, यो त अहिलेको धर्म भन्छु म। युग धर्म के हो भने अहिलेको युग धर्म हिन्दू धर्म, मुसलमान, इस्लाम धर्म होइन। अहिलेको युग धर्म के हो भने हामी चाहिँ आइसोलेसनमा बस्ने होइन, बाहिर अनावश्यक बाहिर ननिस्किने र प्यानिकमा नजाने, शान्तिपूर्वक बस्ने, यो अहिले युग धर्म हो। हामी पनि यसरी आइसोलेसनमै बसिराखेका छौँ र नेपालका प्रत्येक नागरिकलाई मेरो आग्रह के छ भने अहिले धैर्य राख्ने टाइम हो। यस्तै टाइममा धैर्यको परीक्षा हुन्छ, हाम्रो धर्मको परीक्षा हुन्छ। अहिले दुःखको समय छ, घरमै बसौँ, बाहिर ननिस्कौँ। जुन बेला सरकारले समय दिएको छ रासन पानी किन्नलाई, त्यो बेला बाहेक अरू बेला घरमै बसौँ, शान्तिपूर्वक बसौँ, मिलेर घरमा बसौँ, अलिकति केही एक्सर्साइज गरौँ घरमा पनि। किनभने घरमा बस्दा बस्दा उकुस मुकुस हुन्छ। हामी त यहाँ खुला जङ्गलमा छौँ, हामीसँग त मैदान छ, तर अरू व्यक्ति जो घरमा बसिरहेका छन् उनीहरूप्रति मलाई बडो पीडा छ। दुईटा कोठामा 5 जना 7 जनाको परिवार बसिरहेका छन्, घरमै अलिकति जगिङ गरौँ या योगा गरौँ, के नै एक्सर्साइज गरौँ, घरका मान्छे बसेर बरु क्यारमै बोर्ड खेलौँ, अलिकति मनोरञ्जन गरौँ। अहिलेको समयमा के हुन्छ, अधिकांश समय मान्छेले टिभी र इन्टरनेटमा लगाउँछ, फेसबुकमा लगाउँछ, त्यो पनि ठिक छैन।
तपाईँले भन्नुभयो होइन, जनताहरू आत्तिनु पर्दैन, तपाईँहरू घरमै बस्नु, होम क्वारेन्टाइनमा बस्नु भयो तपाईँले भन्नुभएको छ।
हजुर हजुर हजुर, होइन,
आजको दिनमा यो रोगको लागि छ नि, लड्नको लागि मान्छेलाई आत्मबल पनि चाहिन्छ, इच्छा शक्ति पनि चाहिन्छ। तपाईँलाई थाहा छ धेरै मान्छेहरूलाई यो रोग लाग्दा लाग्दै पनि निको पनि भएको छ नि त।
एकदम
1 लाखभन्दा बढी जनतालाई त निको भइसक्यो नि विश्वमा, तथ्याङ्कहरू बाहिर आइसक्यो नि।
जरुर,
यसको पोजिटिभ पाटोमा पनि हामी छलफल गर्न सक्छौँ त।
हजुर हजुर
फेरि कोरोना भाइरस हुने मान्छेहरू पनि विश्व भएर घर फर्केको, काम गरेको त नेपालमै उदाहरण देखिएको छ।
हजुर, एकदम अच्छा। कोरोना लाग्दै मर्छ भन्ने छैन। अहिले पनि डेथ रेट जुन छ यो त सामान्य फ्लूभन्दा पनि कम छ। सामान्य फ्लूबाट 6 लाख मान्छे मर्छ प्रत्येक वर्ष, होइन? अहिले कोरोनाबाट त त्यति मान्छे मरेको छैन नि, 25,000 मान्छे।
अहिले त करिब करिब 25,000 मान्छेहरू मरिसके।
योभन्दा बढी मान्छे हरेक वर्ष कार एक्सिडेन्टले विश्वमा मर्छ। त्यस कारणले यो जुन 30,000 25,000 को सङ्ख्या हो, यो सङ्ख्या कुनै धेरै ठुलो सङ्ख्या होइन, यसमा डराउनु पर्दैन। मान्छे त फ्लूले मरिरहेका छ, अनेक प्रकारका चिकनगुनिया निस्किन्छ, त्यसबाट मान्छे मर्छ। तर हामीले यसमा खतरा के छ भने यो सङ्क्रामक हो, त्यस कारणले यसबाट हामी सङ्क्रमणबाट बच्नुपर्छ, एक अर्कासँग अलि टाढा बस्नुपर्छ। र तपाईँले जुन भन्नुभयो आत्मबल, त्यो यसको मन्त्र यही हो, जसको जीवन शक्ति छ, जसमा आत्मबल छ, त्यसको इम्युन सिस्टम बलियो हुन्छ, त्यसलाई रोग लाग्दैन। यो रोग लाग्ने रोग जुन कसलाई यसले घातक गर्छ भने जसको इम्युन सिस्टम कमजोर छ। त्यस कारणले बुढाहरूलाई खतरा छ, उमेर गएका हामी जस्तो उमेर गएका व्यक्तिहरूलाई खतरा छ। तर हामीहरूको आत्मबल धेरै छ, हामी चाहिँ बडो आत्मविश्वासमा बसिराखेका छौँ।
आत्मबल आत्मविश्वास भएको मान्छे दह्रो पनि हुन्छ, बलियो पनि हुन्छ, उसले काम पनि गर्न सक्छ, समाजलाई रूपान्तरण पनि गर्न सक्छ।
आत्मविश्वास र आत्मबल भएपछि
हेर्नुहोस्,
हजुर ठिक भन्नुभयो ऋषिजी, ठिक भन्नुभयो।
Thank you so much Swamiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शोभिता सिंखडाजी,
हजुर हजुर, नमस्कार हजुर।
तपाईँलाई यो विशेष कार्यक्रममा प्रत्यक्ष प्रसारणमा म स्वागत गर्न चाहन्छु। यो नेपाली रेडियो नेटवर्कबाट पनि प्रत्यक्ष प्रसारण भइरहेछ। प्राइम टाइम टेलिभिजनले आज बिहानदेखि नै प्रत्यक्ष प्रसारण गरिरहेछ। ठ्याक्कै मलाई बताउनुहोस्, अहिले तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, म अहिले ओसो तपोवनमा छु, यहाँ आश्रममा छु म सब।
तपोवनमा कति मान्छेहरू आइरहेछन्, त्यहाँ चाहिँ अब कस्तो अवस्था छ, वातावरण के छ?
यहाँ चाहिँ यस्तो छ, बाहिरको मान्छेहरू त कसैलाई पनि आउन दिएको छैनौँ अहिले। हामी सबैजना भित्र नै छ, जो जो हामी भित्र बस्थ्यौँ पर्मानेन्ट यहाँ भित्र बस्थ्यौँ उनीहरू मात्रै, हामीहरू मात्रै छौँ। र यहाँ हाम्रो दैनिक ध्यान हुन्छ, बिहानदेखि बेलुकासम्म हामी दिनको 7 घन्टा ध्यान गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यति धेरै त्यस्तो गाह्रो त्यस्तो फिल भएको छैन, किनभने हामी बाहिर पनि अलिक कमै जान्छौँ अरू बेलामा पनि, र यहीँभित्र नै हामी शाब्दिक भोजन गर्छौँ। त्यस कारणले हामीलाई चाहिँ त्यति धेरै असर गरेको छैन। तर अब बाहिरको कुराहरू सुन्दाखेरि त्यसले त प्रत्यक्ष अप्रत्यक्ष पक्कै पनि प्रभाव पारिरहेको हुन्छ। तर हामीलाई पर्सनली भन्दाखेरि हामीलाई चाहिँ ध्यान साधना योगमै हामी समय बिताइरहेका छौँ सबैजना। त्यस कारणले खासै हामीलाई चाहिँ केही त्यस्तो फरक भएको छैन।
त्यहाँ भिडभाड छ कि छैन? किन भन्दाखेरि तपोवनमा त भिडभाड हुने ठाउँ हो, त्यहाँ जनताहरू आइरहेका छन् कि छैनन्, त्यहाँ बस्ने मान्छेहरू कति छन् बताउनुहोस् न।
हामी यहाँ कोही पनि आएको छैन अहिले, सबै पुरा नै बन्द, हामी माथि गेटमा नै साँचो लगाएर बसेका छौँ। त्यस कारणले यहाँ भित्र हामी जो जो थियौँ त्यही मात्रै छौँ, पर्मानेन्ट यहाँ जो जो बस्छ त्यही व्यक्तिहरू मात्रै हामी यहाँ भित्र छौँ। तर बाहिरको व्यक्तिहरूसँग हाम्रो कोहीसँग पनि प्रत्यक्ष हामी भेटघाट गरिरहेको छैनौँ अहिले।
अब त्यहाँ चाहिँ तपोवनको कुरा गरौँ, किनभने तपाईँलाई थाहा छ त्यहाँ गइसकेपछि मान्छेहरू शान्त हुन्छन्, सन्तुष्ट हुन्छन्, खुसी हुन्छन् भन्ने कुरा छ। तपोवनमा बस्नेहरू खुसी छन्, आज लकडाउनमा छ मुलुक।
यस्तो अब समग्र हेर्ने हो भने विश्व नै यस्तो अवस्थामा छ होइन, त्यस कारणले सबैजना दुखी त्यो आफ्नो ठाउँमा छँदैछ। तर आफूलाई स्वयं हेर्ने हो भने हामी आफै पनि शान्त रहन्छौँ, ध्यान गरिरहेका छौँ। अहिले सबैले ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा हामी त बिहानदेखि बेलुकासम्म दिनको कम्तीमा पनि 7-8 घन्टा हामी ध्यान गरिरहन्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ प्रत्यक्ष मलाई नै भन्नुहुन्छ भने त्यति मलाई चाहिँ त्यति टेन्सन पनि छैन, केही पनि त्यस्तो छैन। तर बाहिरको कुराहरू सुन्यो भने, न्युजहरू हेऱ्यो भने त पक्कै पनि त्यसको प्रभाव त परि नै हाल्छ।
होइन, जनता त टेन्सनमा छन्, तपाईँलाई थाहा छ, तनावमा पनि छन्, घरमा बस्दा पनि परिवारका सदस्यहरूसँग जनता बसिरहेछन्, तर पनि जनताको समस्या आफ्नो ठाउँमा छ। लकडाउनले नेपाली चलचित्र क्षेत्रलाई पनि प्रभाव पारेको छ, चलचित्र हलहरू बन्द छन्, नायिकाहरू व्यस्त नायिकाहरू घरमा बसिरहेका छन्। तपाईँ त अब चलचित्र क्षेत्र छोडेर तपोवनमा तपस्यातिर लाग्नुभयो होइन?
छोडेर भन्दा नि म तपस्यातिर त पहिलादेखि नै, तर अहिले चाहिँ म पुरा नै यहीँ नै बस्छु, सधैँ आश्रममा नै बस्छु। अरू कस्तो छ भने मैले भने नि बाहिरको स्थिति, बाहिरको कुरा सुन्यो भने त्यसले प्रभाव पक्कै पनि पारेको छ। तर हाम्रो जीवनयापनमा चाहिँ हामीलाई चाहिँ खासै केही प्रभाव छैन, किनभने हामी जुन भोजन गर्छौँ त्यो हाम्रो सधैँ नै चलि नै रहेको छ, शाब्दिक भोजन गर्छौँ। त्यस कारणले हाम्रो भोजनमा पनि केही समस्या छैन। र अर्को कुरा हामी ध्यान गर्छौँ, जङ्गलको छेउमा, जङ्गलमा बस्छौँ, स्वच्छ वातावरण बिचमा बस्छौँ, हामी बिहानदेखि बेलुकासम्म साधनामा रहन्छौँ र सबैजना हामी यहाँ जति जति बस्छौँ सबैजनासँग हाम्रो भेट भइ नै रहेको छ। अरू बेलामा पनि हामी खासै बाहिर त्यति धेरै बाहिर जाने, बाहिर जङ्क फुडहरू खाने, बाहिरको उ गर्ने हामी त्यति धेरै गर्दैनौँ अरू बेलामा पनि। त्यस कारणले हामीलाई चाहिँ त्यति असर गरेको छैन। दिमाग ध्यान गरेपछि तपाईँलाई पनि थाहा छ दिमाग शान्त रहन्छ, आनन्दित भइ नै रहन्छ। त आफूलाई स्वयं हेर्ने हो भने चाहिँ हामीलाई चाहिँ हामी चाहिँ राम्रोसँग, रमाइलोसँग, एकदम आनन्दसँग समय बिताइरहेका छौँ।
होइन, जनताहरू रमाइलोसँग समय बिताउने अवस्थामा छैनन्।
तर मैले भने नि बाहिर अब संसारै रोइरहेको छ।
Thank you so much सविताजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. प्रत्यक्ष प्रसारणमा तपाईँ जोडिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।